यहाँनिर चाहिँ यसरी मासु बनाउने सुँगुरको मासु, बाँसबारीको चाहिँ पोखरी अरे साथीहरू यो होइन, पोखरी जाँदैछौँ साथीहरू। हामी बोलेको चाहिँ तपाईँहरूले सुन्नु भएको छैन होला, त्यही पनि है त। ओ सिट साथीहरू यस्तो फोटो छ। हेलो साथीहरू, नमस्ते, सेवारो जोजोलापा। म अतिना श्रेष्ठ, मेरो च्यानल अतिना भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दै आज म यस्तो ठाउँ दामी ठाउँदेखि यो भिडियोको मतलब सुरुवात गर्दैछु आजको मेरो भ्लगको होइन। यस्तो दामी ठाउँ छ, तपाईँहरूलाई म यस्तो देखाउन सक्छु। यहाँ एउटा ब्युटिफुल छ,
ठाउँ चाहिँ दामी छैन कि हावा बोलेको कि बाँसबारी भनेर सल्लाहघारी लिएर आएछ।
मतलब नेचुरल छ नि त यहाँनिर। मतलब
होइन, बाँसघारी मतलब बाँसै बाँस हुनु पर्यो नि त, सल्लाहघारी सल्लाहै सल्लाह छ नि त।
बाँस मतलब उ यस्तो खालको के भन्छ, काठको नाम पनि बाँस हुन्छ नि त बेबी, के बाँस भन्दा बम्बु नै हुनुपर्छ तँलाई।
के थाहा त
ए बहिनी, यो चाहिँ सालको उयो चाहिँ यो मान्छे पुरा अनौठो खालको मान्छे छ कि यो हरेक कुरा जुन कुरा जान्दैन नि त्यो कुरा चुप लाग्यो भन्नु क्या त्यो
के सोचेको होइन नि, बाँस मान्छेलाई भन्दा बाँस गरी लान्छु भन्दा तँलाई कहाँ लाग्छ भन्छ लु, त सल्लाहघारी लगेर जान्छ, बाँस गरी लगेर जान्छ नि त।
किन भयो। अनि यस्तो राम्रो ठाउँ छ, मैले यस्तो मजाले इन्ट्रो गरिरहेको थिएँ, अब यसले डिस्टर्ब गर्यो। यस्तो राम्रो ठाउँ छ, नेचुरल ब्युटी भनेको यसलाई भन्छ होइन साथीहरू, भन्नु त लु हो किन भन्छ यस्तो राम्रो ठाउँ मान्छेहरू हत्ता जानु पाइन्छ पाइँदैन नि। त्यही मलाई यस्तो ठाउँ लिएर आएको छ, त्यसलाई एउटा बाँस चाहियो अरे। बाँस चाहिँ कहाँ बाउको बारीमा लगाएर जान्छु बाँसबारी त।
होइन, मैले बरु त्यसलाई बाबाको बारीलाई चाहिँ त्यो बाँसै बाँस छ, बाँसघारी भन्नु मिल्छ, यो त सल्लाहघारी हो नि त। मैले पनि किन नराम्रो भनेको छैन, गलत त होइन।
ऊ यस्तो छ कि एउटा बाँसको रुख भन्छ नि, बाँसको काठ भन्छ नि,
अगाडि आउँदा स्टार्टिङमा चाहिँ अलिकति बाँस दिएको थिएँ म चाहिँ कि अब चाहिँ बाँसघारी पुग्यो, नयाँ आएको त सल्लाहघारी आइपुगिरहेछ।
कस्तो कालो देखेको यार यहाँनिर। यो सर्टको र यसको त्यो नमिलेर होला कि अनुहार त यस्तो यस्तो जुङ्गा जस्तो देखियो त के भयो अनि।
मिल्छ अहिले उता तैँले यहाँ यसरी उज्यालोमा राम्रो देख्छौ।
ल ल साथीहरू, म तपाईँहरूलाई अब एकछिनमा भेट्छु।
लुट्न
अनि हामीहरू चाहिँ यहाँनिर सिधादिलाई यहाँनिर यस्तो खालको लगाएर आएको छ, पुरा अफिस जाने यस्तो लुगा लगाएर आएको छु मैले, देख्नुहुन्छ।
होइन, अघि चाहिँ ब्लेजर पनि ल भनेर।
अनि ब्लेजर लगाएर पुरा अफिसको जस्तो ब्याग पनि भिरेको थिएँ, तर मैले त्यस्तो गरिनँ, अफिस जाने जस्तै। यही हो नि त, हाम्रो घरकोदेखि त्यति टाढो होइन। यहाँ चाहिँ सुँगुरको मासु, पोलेको सुँगुरको मासु यहाँ खतरा पाइन्छ कि, अनि त्यही भएको गर्दा यसलाई मैले पोलेको सुँगुरको मासु खुवाउनुको लागि लिएर आएको।
मेरो अस्ति यो नङ यतिबाट टुटेको थिएन, यतिबाट टुटेको थियो, अनि म काटेर यस्तो भयो।
म बोलिरहेको साथीहरू नि यस्तो
अनि यो नङ पनि अहिले यहाँबाट टुट्नुपर्नेमा
मेरो सिर्जनाले किनिदिएको ब्यागको हालत भइसक्यो गाइस।
बिच बिच यहाँबाट मासुबाट टुटेको छ। यो नेल पलिस हात कति कालो थियो,
नेल्स रहेछ एउटै कलरको नेल पछि हामी सबजना लगाएको, सीताले पनि यो लगाएको होला, भाउजूले पनि यही लगाएको छ अस्ति बिहेमा जाँदाखेरि।
मैले खुट्टामा लगाएको थिएँ, कस्तो घिन लाग्थ्यो, अनि फेरि यो लगाइदिएको खुट्टामा यो छ नि होइन।
पुरा मोटो भयो साथीहरू, मोटो छोटो भयो।
मेरो पेटमा मोटो, मेरो फोटोमा मोटो आइरहेको छ। ल अहिले पछि दाईहरूलाई पर्खिरहेको छु।
दाईहरू चाहिँ दाइ चाहिँ हामीलाई एक छोडिदियो अरे, एक लट हामीलाई छोडिदियो, फेरि नुन लिनु जानुभएको छ नि त, सफारीमा आउनु पनि टाढो छ।
नुन लिन जानुभएको छ?
सीताले लिनु जानुभएको छ नि त,
ए म त नुन लिन जानुभएको छ भने
सीताले लिनु जानुभएको छ नि त। अनि त्यही भएकोले गर्दा हामी चाहिँ एकछिन अब भेट्छौँ नि त तपाईँहरूसँग ल।
अहिले भेटौँ ल, बाई बाई।
यहाँनिर यस्तो दामी सेकुवाको, यस्तो दामी सेकुवा तपाईँहरूलाई म देखाउँछु कि यस्तो दामी सेकुवा।
किन जहिले पनि त्यही हाल्छ लाग्छ।
म त सुँगुर खाँदिनँ कि, तर यसलाई मैले सुँगुर सुँगुर भनेर मर्नु आँटेको थिएँ नि त, त्यो सुँगुर खुवाउनु दिएको यसलाई, सुँगुर त्यो सुँगुर जस्तै भइसक्यो, सुँगुर खाएर खाएर कस्तो दामी देखेको यहाँदेखि त उतापट्टि त
त्यो त त्यहाँ देखेको त, यहाँबाट फोटो खिच भनेको त अनि यहाँबाट फोटो उयो निकाल्नु मिल्दैन, मिल्छ नि
स्क्रिनसट गरेर मिल्छ, कस्तो राम्रो देखेको यहाँदेखि त। लु भयो, बेसी उयो नगर।
होइन? यस्तो राम्रो देख्छ, यसरी यसरी होइन, यसरी एकपल्ट न, यसरी एकपल्ट न, चस्मा माथि राखिन्छ राम्रो देख्छ मलाई।
त्यो त उताबाट गर्दा मेरो पनि एउटा थम्बनेल निकाल्नु, थम्बनेलको लागि। मैले यहीँ बसेको जस्तो गर्दा नि राम्रो लाग्यो क्या।
ए किन अलिक मुनि गर, अलिक मुनि
पछाडिको ब्याकग्राउन्ड कस्तो दामी आयो कि। ल ल भयो, लु धेरै लामो भयो।
तल अनि तल पनि गर्नु भनेको न फोटोको लागि। अब फोटो राम्रो खिच्दैन भन्छ, यसरी खिचिदिन्छु नि तँलाई।
फोटोको लागि होइन, म त थम्बनेलको लागि एउटा स्क्रिनसट के अनुहार आएको।
अरे लिपस्टिक पाक लगाएर आज खतरा लिपस्टिक पाक देखेको छ।
अब यसले त फेरि राम्रो निकाल्दैन होला, ब्याकग्राउन्डै राम्रो छ क्या साथीहरू। अब चाहिँ हामीहरू चाहिँ सीतादी आइसक्नु भयो, सीतादीहरूलाई भेट्नुको लागि चाहिँ जानु लागेको।
You know that Mapsa, there is a road, our road, we go our road, and there is Mapsa road and another one is Sholim road.
अनि त्यसपछि ए सरी, अब चाहिँ हामीहरू Sita दिदीहरू आइपुग्नु भयो नि त, अनि सीता दिदीहरू भएको ठाउँमा जाँदैछौँ।
Down gate.
सीता खै यस्तो हुन्छ यतातिर चाहिँ मासु पोली खाने ठाउँ चाहिँ देख्नुहुन्छ।
Yeah, the this Abul this TV called me and
अलिक छिटो आइज, यहाँनिर भेट्दैन।
TV called me and he was telling me that you know.
अनि यस्तो हुन्छ, यस्तो बाँसले बनाएको हुन्छ नि त। यो चाहिँ सिमसार जस्तै हो क्या, सेकेन्ड सिमसार, तर सिमसारभन्दा आजकल यहाँनिर अलिकति भिड ज्यादा हुन्छ। सिमसार चाहिँ पुरानो। मासु पोलेको तपाईँहरूलाई म देखाउँछु यहाँनिर। चेन्ज नभएको के भनेन, हामीलाई त आइहाल्छु भने हामी त आउँछ भनेर बसिराखेको त, अनि के थाहा त होइन हामीलाई। यहाँनिर चाहिँ यसरी मासु बनाएर सुँगुरको मासु पोलेको बनाउँछ, टाइल्समा बनाउँछ। अनि भन्नु पर्दैन, म त आइहाल्छु भन्नु, हामी त त्यहीँ फोटो खिच्दै बसिराख्यौँ।
चटपटे बनाइदिनु न ल, चटपटे एक ठाउँ बनाइदिनु, एक ठाउँ चटपटे बनाइदिनु। यहाँ सुँगुरको मासु पनि बिक्री हुँदो रहेछ यहीँनिर।
Night time it's very difficult for me.
यहाँनिर बस्ने,
तर बाहिर बस्ने गुन्द्री ओछ्याएर
बाहिर बस्नुपर्छ होला हौ सुन त।
बाहिर शीतल हुन्छ हौ।
यहाँ त हकपक हुन्छ गुन्द्रुक बाहिर जाउँ त। गुन्द्रुक ल्याएर साथीहरू हामीहरू चाहिँ हिँड्यौँ अब पिकनिक खानुको लागि, ड्राई पिकनिकको लागि। ओ यताबाट आइज न, टाढो बस्छ। सुन त, ओइ हेर्न एकरो लागेको लागेन। सुन त,
अहिले खोज्दै आइपुग्छ।
त्यसकोमा यहाँनिर मेरो हटस्पट खोलिरहेको छ नि त, हटस्पट चलेन होला, मलाई खोज्दै हिँड्दैछ, के भएको होला, मेरो हटस्पट चलेन होला भन्दैछु। अँ हो, त्यहीँ बस्नु म, त्यहीँ ठिक हुन्छ ल।
Hello?
बस्ने ठाउँ चाहिँ
Hello?
परपट्टि हो।
जताबाट हुन्छ होला बस्नु।
How? Yeah, I think now you. Yeah, I'm using my sister hotspot.
खाँदैछ अब यहाँनिर।
She was going here and there, so I have to follow her.
Follow बोलाएको बोलाएको सुन्तेको सुन्ते भनेर आउँदै आउँदैन।
No, I was saying like they are giving a
अलि यता
आइज,
room for this Sikandar
पछाडि गएर त हुन्थ्यो नि।
यहाँ त अलिक घाम आउँदै।
also one room and for me one room, and then the business also not good, I think so.
ल हामी चाहिँ बस्यौँ साथीहरू।
So I can't ask cooking from the company.
ल साथीहरू अब एकछिनमा भेटौँ ल। कोही पनि बोलेन मेरो भ्लगमा बोलाउँदाखेरि पनि।
And I'm just thinking like for a while I will just like you know,
त्यसैबाट फेरि गर्ला फेरि।
because like if they want to make like handmade, then
फेरि 1 किलो चाहिँ यता ल्याइदिएर आधा किलो चाहिँ प्याक गरिदिएर त्यहीबाट।
if she want to make a nice one, okay, if she want to make nice one, then
मिठो रहेछ आज अस्तिको भन्दा।
give them order.
आफ्नो शरीरदेखि लिएर फाल्टु मान्छे अरू नै हुन्छ।
होइन
के त्यसो बनाएको
समाउनु भनेको मैले उसलाई
ल
चेस
चेस पो गर्छु
तपाईँ
पो गरेको अनि यत्तिकै
मान्छेले।
गर, मैले कान सुन्नु पर्दैछ डायलग।
ल्याउँछ अनि चेस गरिदिएको नि
बाई
दाइ। चेस चेस
लु आधा
थाम्बे भन्छ।
थाम्दै।
थाम्बे, मजाले थाम्बे।
यो चाहिँ कुखुराको, यो चाहिँ अतिनासको, यो चाहिँ होइन, यो चाहिँ जतिनासहरूको चाहिँ यिनीहरू चाहिँ 1.5 किलो खाने अरे। सबैजनालाई एकजनालाई आधी किलोको दरले मगाएको छ होइन, हेर्नु सक्नुहुन्छ। ए के उयो भनेको चाहिँ, तर आजको अलिकति क्रन्ची छैन जस्तो छ
के भन्छ?
होइन, यस्तो क्र्याक क्र्याक कडक कडक भएको छैन जस्तो छ।
ठिकै छ।
लु खाऊ साथी हो।
हामी चाहिँ अचार यसमा खाने न त अनि।
भनौँ न।
अच्छी।
हुन्छ।
खाऊ खाऊ,
Let's try it.
रट्ट गरेर खाऊ। तर आजको दरमा अस्ति नै भन्दा पानी बढिहालेको छ है।
बाख्रा खाएको छ।
राम्रो भएन।
अचार पनि अस्तिको कस्तो टेस्टी थियो नि।
मान्छे धेरै आइरहेको छ नि त, त्यही भएर। ल कुखुराको पनि छ खै।
होइन,
कहिले माउको यस्तो सेकुवा बनाएर खाने नै खानै पाउने होइन, खाना पकाएर खाने।
किन खाना बनाउँदिनँ
इन्डियातिर त टिनको ड्रम ड्रम हालेर थियो सुँगुर मासु
कस्तो?
गुजराततिर।
म चाहिँ मासु खाँदिनँ नि त, यहाँ आएर खान थालेको। अस्ति मामाको बर्थडे त खाएको मैले मामाको।
मामाहरूमा पनि खाएको खाएको कति टाइम भएको हुँदैन, फेरि अर्को जिनिस खानिदिइरहेको हुन्छ।
सिँगे सिँगे गोरु झुन्डाएर राखिरहेको हुन्छ
कहाँ हो
इन्डियातिर।
गोरु चाहिँ धेरै पाउँछ।
तर
गोरु टन्नै खान्छ, म टन्नै खाँदैन त, म त खाँदिनँ गोरु।
भिटामिन त हो नि त, हो नि त।
ब्याक्टेरिया सेल हो क्या।
खाइसकौँ न त्यो तिनवटा।
साथीभाइ हो, हामी चाहिँ खाइसक्यौँ। अब यति चाहिँ रह्यो यहाँनिर। अब हामी चाहिँ खाइसक्यौँ। अब यसो जाने त्यहाँनिर गएर कति के के भयो यसो विचार गरौँ ल। अनि त्यसपछि सरल त हावा पनि यस्तो आनन्दको आइरहेछ है,
यसो न अचार देखाउँछु कि
आनन्दग्रस्त भइरहेछ, आनन्दग्रस्त। खाऊ खाऊ, के के खान्छौ खाऊ, अचार खाऊ, विचार खाऊ। ल जाउँ न उता, यो पनि उतै लगेर जाउँ न।
बोक न।
मासु त लिएर लिएर हिँड्न त अझ छोडिदिनु।
अनि यता प्याकिङ गरेर होइन, यो चाहिँ घरमा लगिदिएको बुवा र मम्मीलाई चाहिँ आधी किलो सुँगुरको मासु लगिदिएको होइन।
अनि हामीले चाहिँ अनि खाइसक्यौँ। अनि खाइसकेर हिँडेको। अब दाइले चाहिँ यताबाट जानुभयो, यताबाट जानुभयो। अनि त्यहाँदेखि अब हामीहरू चाहिँ यहाँ एकछिन बसेर फोटो खिच्दै गर भन्नुहुन्छ दाइले। फोटो पनि कति खिच्नु है, जति खिच्नु खिचिसकिहाल्यो, अटस पटस भएर चाहिँ पेट धेरै ठुलो भयो नि त। अनि अब हामीहरू चाहिँ यहाँदेखि खाइसकेर चाहिँ अब हामी निस्केको साथीहरू। भन्दा के चाहिँ भन्नु र अरू त भन्ने केही कुरा नै छैन। तपाईँहरूले यहाँ आउनुभयो भने चाहिँ पोखरी पनि हेर्नु सक्नुहुन्छ सालबारी। तर यो ठाउँलाई सालबारी भनेको चाहिँ हुन्थ्यो होला बरन्दा, बाँसबारी भन्दा पनि सालबारी भनेको भए चाहिँ हुन्थ्यो होला। ओ my God, ए पोखरी त अनि पोखरी नै रहेछ नि त फेरि। यस्तो रहेछ नि त पोखरी त साथीहरू, यहाँको पोखरी चाहिँ
कसरी हिँड्छ यार?
यस्तो पोखरी रहेछ नि त।
पोखरी हो यो, गन्दा पोखरी रहेछ त नि।
ल यहाँको पोखरीको भ्यू देखाइदिएँ म सँगसँगै। हेर यो चाहिँ यहाँको के भन्छ यो बाँसबारीको चाहिँ पोखरी अरे साथीहरू यो होइन, तर पोखरीको नाममा पी मात्रै रहेछ, खोरी नै छैन रहेछ। खोरी चाहिँ रहेछ,
पी छ अनि फोरी रहेछ क्या, पोखरी होइन पोखरी।
पोखरी होइन पोखरी चाहिँ हो, पोखरी चाहिँ भन्छ। त्यो पनि तपाईँहरूलाई यहाँको उयो गराइदिन्छु नि त। यहाँदेखि एस मजाले तपाईँहरूलाई देखाइदिन्छु।
भयो
म त उयसमा गइहाल्छु कि। ए यहाँ देख्न सक्नुहुन्छ, यहाँ यता देखा त, यो सालको बुट्टाहरू हो सबै होइन, यसलाई सालको बुट्टा भन्छ। त्यसै कारणले चाहिँ यो ठाउँलाई चाहिँ
यहाँ स्याल आउँछ अरे क्या, स्यालको खुट्टा अरे।
ए साल भनेको यो सालको बोट सबैभन्दा महँगा काठ के हो, काठलाई चाहिँ साल भन्छ होइन।
अच्छा
अनि त्यसपछि सबैभन्दा चन्दन, मतलब चन्दन भन्दा मुनि, त्योभन्दा मुनिको चन्दन त ज्यादै महँगो।
चन्दन भन्न आरा।
अनि साल, अनि त्यो बन्द यहाँको ठाउँलाई चाहिँ सालबारी भनेको चाहिँ हुन्थ्यो होला सायद नि, बाँसबारी भन्दा चाहिँ अलिकति बाँस नै छैन भन्दा भन्दै, तर बाँसको रुख भनेको चाहिँ तिनीहरू बाँसको काठ पनि हुन्छ नि त साथीहरू।
यहाँले यो पऱ्यो भन्दा यो सफा रहेछ यो पानी। हाम्रो घरको अगाडि यस्तै पानी छ, घरको अगाडि गेटको अगाडि यस्तो पानी छ। ल ल ल ल ल
यहाँनिर एउटा फोटो हान्नु त एउटा
हजुर ल बाई, एकछिन भेटौँ ल, नत्र नभेटौँ ल बाई। के भन्नु
साथीहरू, त्यहाँको चाहिँ भ्यू यस्तो दामी देख्छ नि, सल्लाह सल्लाहको रुखले, ए सल्लाह होइन पहिले के को रुखले गर्दाखेरि। अब चाहिँ हामीहरू खाइसाइ गरेर बाइकमा ट्राफिकको नियमलाई कानुनलाई बुझ्दै हामी बाइकमा दुई तिनजना चढेर जाँदैछौँ साथीहरू। हामी बोलेको चाहिँ तपाईँहरूले सुन्नु भएको छैन होला, त्यही पनि है त सुन्ने छैन होला, त्यही पनि हामीहरू चाहिँ अब सरर भयौँ सर्रै यस्तो गरेर पेट्रोलको दाम 10 रुपियाँ 20 रुपियाँ भए जस्तो गाडीमा हिँडिरहनु पर्ने आनन्द शीतल हुन्छ है साथीहरू। तर के गर्नु, 200 रुपियाँ त गाह्रो छ होइन साथीहरू। अब यस्तो दामी दामी ठाउँ
त 100 रुपियाँको हालिदिनु नै हाल्छ त, हाल्दैन पेट्रोल।
थाहा छैन कति म
अनि 100 रुपियाँ हाल्यो भने 1 किलो 2 किलोमिटर 500 बराबर चाहिँ गर्न सक्छ। हो
त्यो उयो त एउटै नै हो नि होला नि, तर अब दाम चाहिँ तलमाथि हुनसक्छ। कति मिटर कुद्ने त्यो त एउटै त हो नि। बाँसको रुख भनेको, बाँसको काठ भनेको चाहिँ यही हो, त्यही भएर यसलाई बाँसबारी भनेको हो साथीहरू। यो होला
तेरो यो के भन्छ, के चाहिँ डिफ्रेन्स? यो सानोवाला त्यो ठुलोवाला हो?
एकपल्ट हामी यहीँ आउँदाखेरि होइन दाइ, एउटा त्यो उयोबाट आएको, पुलबाट आएको।
ऊ त माथि धेरै माथिबाट हो, किन भन्दा यहाँदेखि यो खोला थियो त त्यतिखेर।
ए ए ए ए त्यही त नि, त्यतिखेर त हामी आउँदा एउटा यस्तो राम्रो पुलबाट घुम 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 आएको थियो। आज पुलको दर्शनै भइएन भन्ने भएको नि त के हो।